हामी सबै तपाईँको न्यायको लागि आएको छौँ र तपाईँहरूले न्याय पाउनै पर्छ। यो घनघोर अन्याय भएको छ र न्यायको कुनै सौदाबाजी हुँदैन र हाम्रो पुरा प्रतिबद्धता छ र यहाँका पनि सबै साथीहरू जति पनि घाइतेहरू हुनुहुन्छ उहाँहरू अन्तिम समयसम्म उहाँहरू चाहिँ के छ भने अब टिक्नुपर्छ। उहाँहरूको चाहिँ के छ भने आफ्नो कुराबाट टसमस कुनै पनि शक्तिले हटाउन सक्नु भएन, कसैले पनि टसमस गर्नु हुँदैन। बाँकी कुरा हामी छँदैछौँ। भयो त्यो होइन, आज के भयो त्यो अब धेरै भयो, त्यसलाई त अब हामी फिर्ता दिलाउन सक्दैनौँ, तर न्याय चाहिँ हामी चाहिँ हुन्छ र तपाईँहरूले न्याय चाहिँ जसरी पनि हुन्छ र हामी यसका लागि सर्वोच्चसम्म पनि लड्छौँ।
आज त पहिलो दिन, आज पहिलो अब सुरुवात भयो।
र अब यो घटनाको अब अझै पनि धेरै पाटोहरू छन्, धेरै अनुसन्धान अझै बाँकी। अहिले चाहिँ वास्तवमा
कति दिनसम्म लाग्ला सर? कति दिनसम्म लाग्ला? पर्सि सिद्धिला।
सतही अनुसन्धान भएको
अहिले थुनामा राख्ने सम्बन्धी चाहिँ दिन्छ।
सम्बन्धी हो। अब अहिले अब कतिपय के छ अनुसन्धानमा पनि गम्भीर त्रुटि छ, सतही अनुसन्धान मात्रै गरिएको छ, अलिकति एकतर्फी लिपापोती पनि भएको छ।
त अब धेरै सर्वोच्चसम्मै जान सक्छ।
अब यसपछि चाहिँ अलिकति हामी त्यसको लागि पनि पहल गर्छौँ र अरू पनि यसमा छुटेका व्यक्तिहरू छन्, तिनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने, जस्तै इभन डक्टरहरू जसले चाहिँ हजुर अब
अहिले कतिजना हुनुहुन्छ सर? कतिजना हुनुहुन्छ?
अहिले 34 जना छन् प्रतिवादी।
डक्टरहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने अवस्था देखियो त्यसो सर।
हजुर अहिले छन् त्यसमा चाहिँ थप मान्छेहरू छन् जो अनुसन्धानको दायरामा आउने देखिन्छ र त्यसको बारेमा इभन डक्टरहरू नै पनि जसले पोस्टमार्टम रिपोर्ट गर्यो, घटना एकातिर छ, लासले एकातिर बोलिरहेको छ, त्यसका जुन आई विटनेसहरू छन्, चस्मदिद गवाहहरू छन्, एउटा बोलेको छन् र अब कज अफ डेथ चाहिँ प्रोबेबली ड्राउनिङ भनेको छ, डुबेर मरेको जस्तो भनेको छ, सायद डुबेर मरेको भनेको छ।
अरू पनि मान्छे, थप मान्छेहरू आउन सक्ने सम्भावना देखिन्छ मिसिलबाट।
अब के आधारमा डुबेर मरेको भन्ने फेरि त्यसको केही एनालिसिस छैन। त्यस कारण के छ भने त्यसमा नै एउटा एक किसिमको धोखाधडी जस्तो गर्न खोजेको छ।
त्यो हस्पिटलबाट आउने रिपोर्टमा त्यो देखिएको छ।
यो त्यो अलिकति त्यसो देखिएको छ। त्यस कारण के छ भने भोलि अब डक्टरको बारेमा पनि थप अनुसन्धान हुन सक्नुपर्ने देखिन्छ र अरू धेरै कुराहरू छन्। इभेन तपाईँको के छ भने इभेन मेयरकै कुरा पनि छ, मेयर पनि अछुतो छैन त्यसबाट, किनभने त्यो कुराहरू पनि छ। त्यस कारण अरू धेरै कुराहरू छन्। यो जिल्लाका सांसदहरूको कुरा पनि आउन सक्ला होइन, फोन रिकर्डहरू त्यो पार्टमा त आएकै छैन होइन। त्यस कारण अब अरू कुराहरू छ
कल डिटेलबारे केही खुल्न सकेको छ सर अहिलेसम्म?
होइन। कल डिटेल त यहाँ दिएको छ, जस्तो डम्बर मल्लको चाहिँ धेरैसँग करिब करिब सबै प्रतिवादीसँग विदिन कपल अफ our 1-2 1.5 घन्टामा सबैसँग फोनमा लगातार कुरा भएको देखिन्छ। अरू प्रतिवादीहरूको पनि फोनहरूको देखिन्छ र त्यो र तर त्यसमा अरू केही व्यक्तिहरू छन् जो कुरा त्यसमा आएको छैन, जसलाई चाहिँ के छैन त्यो मिसिलमा ल्याइएको छैन, जसलाई अनुसन्धानको दायरामा ल्याइएको छैन।
हजुर,
त्यस कारण अब अझै यसलाई बलियो गरी अझै विश्वसनीय ढङ्गले वस्तुगत ढङ्गले अनुसन्धान हुने कुरा अझै बाँकी छ, अनुसन्धान हुनुपर्छ। र वास्तवमा के छ भने कोही पनि यसमा दोषी भएका कोही पनि छुट्नु हुँदैन। न्यायबाट, न्यायको चाहिँ कटघराबाट कसैले पनि उन्मुक्ति पाउँदैन र पाउनु पनि हुँदैन। र एउटा विधिको शासनको लागि, न्यायको लागि एउटा कारण चाहिँ हामी सबैको प्रतिबद्धता, यो हाम्रो सामूहिक प्रतिबद्धता हो। आज उहाँहरूमाथि यत्रो चोट पुगेको छ, यो उहाँहरूमाथिको चोट होइन, यो सम्पूर्ण राष्ट्रमाथिको चोट, सम्पूर्ण न्यायमाथि प्रहार हो, सम्पूर्ण चाहिँ के छ भने मानवतामाथिको प्रहार हो। त्यस कारण यो गम्भीर घटना हो र हामी सबैको चाहिँ के छ भने शिर निहुरिएको छ र एउटा नेपालकै इतिहासमा साँच्चीकै भन्ने भने यो एउटा अत्यन्त हृदय विदारक घटना हो। हामी तपाईँको साथमा छौँ, अन्तिम समयसम्म हामी तपाईँको साथमा रहनेछौँ, त्यो हाम्रो प्रतिबद्धता छ। होइन, बयान त
व्यक्तिमा नजाउँ,
बसमा
व्यक्तिमा अहिले नजाउँ, बयान चाहिँ सबैको गएको छ।
विषयमा नजाउँ, मिसिलको कुरामा नजाउँ,
यस्तो छ, अब प्रक्रियामा छन्, उनी
हजुर
मिसिलको कुरामा नगरौँ यहाँ।
पनि पक्राउ छन्, उनी पनि चाहिँ के छ भने उनको बयान पुलिसमा पनि छ, यहाँ पनि छ होइन, सबै प्रतिवादीहरूको बयान छ होइन।
हजुर,
अब अदालतले चाहिँ के छ भने कसको संलग्नता कति छ भन्ने कुरा त अब अन्तिममा बोल्छ। आज चाहिँ अब थुनछेक प्रयोजनको लागि त अदालतले हेर्ने के हो भने तत्काल प्राप्त प्रमाण छ कि छैन, दफा 67 बमोजिमको तत्काल प्राप्त प्रमाणले अब दोषी देखिन्छ भने थुनामा जान्छ होइन। अहिलेलाई त्यति।
ल thank you.
हस्, धन्यवाद।
अधिवक्ता सरसँग कुरा गर्न गइरहेका छौँ। अहिलेसम्मको बहसले के के निर्णयहरू गर्यो सर?
धन्यवाद अर्पणजी। मेरो नाम चाहिँ तेजेन्द्र पाण्डे। म यो मुद्दामा पीडित जारवालाको तर्फबाट कानुन व्यवसायको रूपमा बहस गरिरहेको छु। तपाईँले भन्नुभयो जस्तो अहिलेसम्म के के भयो भन्ने विषयमा जिल्ला सरकारी वकिलले 34 जना विरुद्ध अभियोग पत्र रुकुम जिल्ला अदालतमा दायर गरेको थियो। त्यसपछि दुईजना रुकुम 54 36 र रुकुम 54 39को बयान भएको छ। त्यसपछि बहसपछि उहाँहरूलाई पूर्वपक्षको लागि थप अनुसन्धान, थप कारबाहीको निम्ति भनेर सुधार गृहमा पठाइएको छ। त्यस पछाडि 27 जनाको बयान सकिएको छ। 27 जना प्रतिवादीको बयान सकिएपछि उहाँको बिहिबार बयान सकियो। त्यसपछि शुक्रबारबाट बहस सुरु भएको छ र शुक्रबार 7 जनाले बहस गर्नुभएको छ। 7 जना नेपाल सरकारको तर्फदेखि 5 जना सरकारी वकिलहरू हुनुहुन्छ र त्यसगरी प्राइभेट वकिलहरू 2 जनाले शुक्रबार बहस गर्नुभयो। बाँकीको क्रम आइतबारबाट निरन्तर बहस भइरहेको छ र अहिले दिउँसोको खाजा टाइमसम्म 6 जना अधिवक्ताले आज बहस गर्नुभएको छ र सरकारी वकिलको तर्फदेखि सहन्यायाधिवक्ता ध्रुव मणि गेवाली, त्यसै गरी उच्च सरकारी वकिल कार्यालयका सरकारी वकिलहरू सरहरू, त्यसै गरी यहाँको जिल्ला न्यायाधिवक्ता केशव चपाई सर, त्यसै गरी विनोद पौडेल सर लगायत 5 जनाले बहस गर्नुभयो। र प्राइभेट कानुन व्यवसायी जो जारवालाले उहाँहरूलाई कानुनी सहयोग माग्नुभएको थियो, जारवालाको तर्फदेखि पीडितको तर्फदेखि कानुनी कानुन व्यावसायिक रूपमा बहस दुईजनाले, मैले भने अघि नै भनिसकेँ, शुक्रबार गर्नुभयो दुईजना कानुन व्यवसायीज्यूले। उहाँहरू हुनुहुन्थ्यो अधिवक्ता गोपीलाल देवकोटा र दीपक भट्टराई, उहाँ चितवन र नवलपुरबाट आउनुभएको थियो। त्यसै गरी आज फेरि पुनः बहसको कार्य निरन्तर भइरहेको छ र आज अहिलेसम्म सुरुमा मोहन साशङ्कर वकिल साहबले गर्नुभयो, त्यसपछि अधिवक्ता बद्री प्रसाद भूषालले पनि पीडितको तर्फबाट बहस गर्नुभयो, त्यसगरी अधिवक्ता श्यामकुमार विकले पनि पीडितको तर्फबाट बहस गर्नुभयो भने अधिवक्ता पुष्पराज पौडेल, अधिवक्ता राम शर्मा र अधिवक्ता इन्द्र अर्यालले अहिलेसम्म आजको दिनमा बहस गर्नुभयो। र अबको क्रममा श्रद्धेय वरिष्ठ अधिवक्ता दिनेश मणि त्रिपाठी लगायतका वकिल साहबहरू हुनुहुन्छ। म पनि पीडितको तर्फबाट बहस गर्दैछु, मेरो पनि आफ्नो पालोमा आउँदैछ। र अहिलेसम्म भएको भनेको अहिलेसम्म मुद्दा अदालतमा आइसकेपछि दुईजना अघि मैले भनिसकेँ पूर्वपक्षको लागि सुधार गृहमा जानुभएको छ र त्यस पछाडि अब 27जना सबै प्रतिवादीले आफ्नो बयान अदालतमा गरिसक्नु भएको छ र सो पश्चात बहस चलिरहेको छ। अब के हुन्छ भन्ने विषयमा अब बहस हुन्छ। अब पीडित पक्षका, जाहेरवाला पक्षका बाँकी रहेका सबै कानुन व्यवसायीहरूले बहस गर्नुहुन्छ अनि त्यसपछि फेरि उता प्रतिवादी पक्षका प्रतिवादीको तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्नुहुन्छ र त्यो बहस दुवैतर्फको बहस सकिसकेपछि अनि उहाँहरूलाई अब के गर्ने भन्ने विषयमा चाहिँ सम्मानित अदालतले आदेश गर्छ। र के गर्ने भन्ने विषयमा घटनाको प्रकृति, त्यहाँको स्थिति, यो जुन तिनवटा प्रकारको मुद्दा लगाइएको छ, कर्तव्य ज्यान, त्यसै गरी जातीय छुवाछुत र अर्को ज्यान मार्ने उद्योग र त्यहाँ भेटिएका प्रमाणहरू, त्यसै गरी अन्य बुझिएका व्यक्तिहरू, पोस्टमार्टम रिपोर्ट, घटनाको प्रकृति, सम्पूर्ण प्रकृति हेर्दा चाहिँ यहाँ तिनवटा मुद्दा भएको कारणले र यो अब यसका लागि पूर्वपक्षको लागि थुनामा नै पठाउनु पर्ने देखिन्छ अहिलेको तत्काल प्राप्त प्रमाणका आधारमा। अहिले कानुनी आधार भनेको तत्काल प्राप्त प्रमाण हाम्रो मुलुकी फौजदारी संहिताको दफा 67 उल्लेख गरिएको छ। त्यसो अनुसार चाहिँ तत्काल प्राप्त प्रमाणको आधारमा प्रतिवादीहरूलाई के गर्ने, थुनामा पठाउने कि नपठाउने अथवा साधारण तारिकमा छोड्ने वा अन्य केही गर्ने, धरोटीमा छोड्ने भन्ने चाहिँ व्यवस्था गरिएको छ। तर त्यस्तो कस्तोमा थुनामा पठाउने भन्ने चाहिँ त्यो 3 वर्षभन्दा माथि कैद हुने मुद्दा भएकोमा छ। यहाँ हाम्रो हेऱ्यो भने यहाँ आजन्म कैददेखि लिएर जन्म कैद, तपाईँको ज्यान मार्ने उद्योग अनि यो जातीय छुवाछुतको यो हेर्दाखेरि घटनाको यो सजायको मात्रा धेरै छ। त्यस कारणले यो पूर्वपक्षमा राखिरहनको निम्ति यसले प्राप्त प्रमाण अहिले तत्काल प्रमाणले पुगेको छ। पछि के हुने, यो तत्काल प्राप्त प्रमाण भनेको कस्तो हुन्छ भने अहिले हामीसँग जति प्रमाण छ नि हो त्यसको आधारमा के गर्ने भन्ने विषयमा हो र त्यसको आधारमा अहिले हामीसँग यहाँ उपस्थित भएका बाँकी रहेका 27जना प्रतिवादीहरूलाई पूर्वपक्षको लागि थुनाउन पठाउनु पर्ने प्राप्त आधार कारणहरू देखिन्छ। र अर्को कुरा जुन पाँचजनाको विषय छ, 5जना फरार हुनुहुन्छ, 34जना मध्ये 2जना सुधारगृह जानुभयो, 27जना यहाँ अहिले बस बयानको क्रममा हुनुहुन्छ र 5जना फरारको कुरा चाहिँ अब यो जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले यो चाहिँ यसको नेतृत्वमा अथवा यसको पहलमा यो जिम्मा चाहिँ प्रहरीको हुन्छ। 5जनालाई तत्काल सकेसम्म छिटो पक्राउ गरेर अदालत हाजिर गराउने, उहाँहरूको विषयमा थप कुरा अहिले त उहाँहरूको विपक्षमै अथवा उहाँहरूले गरेको कसुरको आधारमा हामी बहस गर्छौँ, उहाँहरूले गरेको हो, उहाँहरूले जुन अभियोग लागेको छ त्यसको आधारमा हामी बहस गर्छौँ र उहाँहरू आइसकेपछि उहाँहरूले पनि आफ्नो कुरा राख्नुहुन्छ, त्यसपछि उहाँको कुरा रहन्छ। र अर्को महत्त्वपूर्ण कुरा, यदि आवश्यक देखेमा सम्मानित अदालतले यदि आवश्यक देखेमा अथवा अनुसन्धानको क्रममा कोही ल्याउनु पर्ने भयो अथवा योभन्दा बाहिरको थप मान्छे पनि आउनु पर्ने रह्यो भने त्यो पनि ठाउँ रहन्छ, त्यसको पनि ठाउँ छ। त्यस कारणले यो घटना अलिकति बृहत प्रकृति भएको कारणले केही समय लाग्ला, केही दिन लाग्ला र जो अझ थप यहाँ नआएको मान्छेहरू पनि प्रतिवादीको रूपमा आउने सम्भावना रहन्छ। तर त्यस्तो कुरा आवश्यक देखियो भने आउँछ। र सँगै अब के हुन्छ भन्ने विषयमा तपाईँहरूलाई म यो मिडिया मार्फत के जानकारी गराउँछु भने जस्तो साक्षीहरू हुनुहुन्छ जति पनि त्यहाँ घटना देखि जान्ने व्यक्तिहरू पनि हुनुहुन्छ, जसले प्रत्यक्ष देख्नुभयो, त्यसरी प्रतिवादीहरूले साक्षी राख्नुभयो अनि जारवालाको साक्षी हुनुभयो, त्यहाँको घटनाको अन्य व्यक्तिहरू हुनुभयो, उहाँहरूलाई पनि सम्मानित अदालतले उहाँहरूलाई पनि अदालतले बोलाएर उहाँहरूको कुरा पनि सुन्छ। त्यसपछि यो प्रहरी अनुसन्धान गर्ने प्रहरीहरू, त्यसै गरी यो मेडिकल रिपोर्ट दिने डाक्टरहरू, उहाँहरूले पनि आफ्नो कुरा यहाँ आएर त्यो विषयमा उहाँहरूको कुरा पनि अदालतमा सुनिन्छ। त्यस पछाडि मुद्दाको थप प्रक्रिया अगाडि बढ्छ। अब अहिलेको लागि तपाईँले भनेको प्रश्न बमोजिम अहिले 27 जनाका लागि पूर्वपक्षमा थुनामा राख्न पठाउनको निम्ति अहिले बहस चलिरहेको छ। अहिले हामी पीडित पक्षको तर्फबाट, जारवालाको तर्फबाट अहिले हामी बहस गरिरहेका छौँ। श्रद्धेय अधिवक्ताज्यूहरू, वरिष्ठ अधिवक्ताज्यूहरू बहसको क्रममा हुनुहुन्छ। बहसपछि मैले अघि भने जस्तो प्रतिवादीको तर्फबाट पनि कानुन व्यवसायीज्यूहरूले बहस गर्नुहुन्छ अनि त्यस पछाडि आदेश हुन्छ।
धन्यवाद सर, thank you.
Sir, यो
के छुट।
जानै पर्छ। हाम्रो भ्रमण नै पुरा हुँदैन हजुर, कहाँ हामी गएन भने हामी त्यहाँ आफै खोजेर पनि आउनेवाला छौँ।
ए हुन्छ हुन्छ ल।
भेटौँला नि है।